दर्शकवृन्द, बिहानी संवादको आजको नयाँ श्रृङ्खलामा पनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। सधैँको बिहान जस्तै आज पनि हामी उपस्थित छौँ एकजना पाहुनाको साथमा। तपाईँहरूलाई थाहा छ, हामी प्रत्येक बिहान यसै समयमा विविध क्षेत्रका विविध व्यक्तिहरूसँग सम्बन्धित विषयमा कुराकानी गर्नको लागि हामी उपस्थित हुने गर्दछौँ। आज पनि हामीसँग एकजना पाहुना हुनुहुन्छ। तपाईँहरूलाई थाहा छ, कहिले राजनीति, कहिले समाज, कहिले अर्थका कुरा, कहिले गीत सङ्गीतका कुरा, कहिले समाजका विविध पाटो र पक्षहरूलाई केलाउने प्रयास हामी गर्दै आइरहेका छौँ। आज हामी खेलकुदको क्षेत्रलाई नजिकबाट निहाल्ने कोसिस गर्नेछौँ। खेलकुदको कुरा गर्दा पछिल्लो समय क्रिकेटमा नयाँ रौनक छाएको छ, नयाँ चार्मिङ छ। हरेक बालबालिकादेखि वृद्ध वृद्धासम्मको मनमस्तिष्कमा यति बेला क्रिकेटप्रतिको चासो र चर्चा रहँदै आएको छ। र राज्यका संयन्त्र संरचना होस् अथवा समाजका विविध पाटो र पक्षहरूलाई केलाउने हो भने क्रिकेटप्रतिको जुन चासो छ त्यो बढ्दै गइरहेको पाइन्छ। र स्थानीय स्तरमा हुने विभिन्न टुर्नामेन्टदेखि लिएर अन्तर्राष्ट्रिय स्तरमा हुने विभिन्न ठुला प्रकारका प्रतियोगिताहरूमा पनि यसको चासो र यसको चार्मिङ त बढ्दै गइरहेको छ र त्यसमा नेपालको सहभागिता पनि अत्यन्त उल्लेखनीय हुँदै गइरहेको हामी पाउँछौँ। हामीलाई थाहा छ, जहाँ क्रिकेट ग्राउन्ड नै छैन त्यहाँ पनि बालबालिकाहरूले अथवा त्यहाँ पनि युवाहरूले आफ्नै प्रकारले ग्राउन्डहरू निर्माण गरेर शून्य स्तरबाट आफ्नो क्षमतालाई निखार्दै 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 राष्ट्रिय स्तरसम्म र अन्तर्राष्ट्रिय स्तरसम्म पुगेका थुप्रै उदाहरणहरू छन्। र पछिल्लो समय नेपाल जस्तो देशबाट अथवा नेपालले क्रिकेट क्षेत्रमा गरेको प्रगति के कारणले भइरहेको छ, यसको सम्भावना के हुन् र हामीसँग भएका चुनौतीहरू के हुन्, ती चुनौतीहरूलाई कसरी चिर्न सकिन्छ र भविष्यको उज्यालो ढोकालाई अझ कसरी फराकिलो बनाउन सकिन्छ भन्ने विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। र आज हामीसँग हुनुहुन्छ राष्ट्रिय क्रिकेट टिम छनौट समितिका संयोजक हुनुहुन्छ र उहाँ चाहिँ पूर्व कप्तान हुनुहुन्छ एलबी छेत्री। दर्शकवृन्द, आउनुहोस्, आजको कार्यक्रमलाई शुभारम्भ गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ? अहिले कस्तो छ?
एकदम ठिक छ।
अहिले तपाईँ चाहिँ यता कोहलपुरमा हुनुहुन्छ, तर तपाईँ राष्ट्रिय क्रिकेट टिम छनौट समितिको संयोजक भएर काम गरिरहनु भएको छ।
हजुर,
यो दूरीले अलिकति फरक पार्छ, अप्ठ्यारो बनाउँछ?
पार्दैन, किनभने यो 24 आवर्स नै हाम्रो जब हो, राइट होइन?
ए ओके,
মানে at any time you are always be ready, होइन?
एकदम अलर्ट रहनु
रेडी अलर्ट अवस्थामा हुन्छ। र हामी चाहिँ आफ्नो छलफल, जस्तो मसँग अरू एकजना दुईजना साथी हुनुहुन्छ, इनिल श्रेष्ठ र मुर्तजा हवारी, हाम्रो 3 सदस्य टोली छ।
3 सदस्यीय
अब हामीले चाहिँ एकदम बेस्ट कोअर्डिनेसनमा हामीले काम गरिरहेका हुन्छौँ र त्यसपछि जुन लेभलको टिमको हामीले संरचना तयार गर्ने हो त्यो लेभलको टिमको हेड कोचहरू र त्यहाँ कोचिङ स्टाफ्सहरू र चाहिँ नेपाल क्रिकेट सङ्घको एउटा भनौँ न जोसँग हामीले कोअर्डिनेट गर्ने हो, भनौँ न हाम्रो सिओएम हुन्छ, cricket operating manager Vinod Das, होइन? हामीले एउटा कोअर्डिनेटिङ गरेर एकदमै एउटा टिमवर्कका साथमा हामीले काम गरिरहेका हुन्छौँ र जिम्मेवारी बाँडफाँड गरिएको हुन्छ। त्यसले गर्दा म अहिले कोहलपुरमा छु कि विराटनगरमा छु कि अस्ट्रेलियामा छु कि इङ्ल्यान्डमा छु, it does not प्रभाव पार्दैन, राइट।
भन्ने कुराले प्रभाव पार्दैन। ओके, जस्तो अब यो नेपालमा चाहिँ मैले अगाडि सुरुवातमा पनि भने, नेपालमा क्रिकेटको जुन एउटा चार्मिङ छ त्यो अत्यन्तै चम्किलो हुँदै गइरहेको छ र यसमा चाहिँ थुप्रै युवाहरूले, थुप्रै बालबालिकाहरूले होइन भविष्यमा चाहिँ आफ्नो स्थान सुरक्षित गर्नको लागि उनीहरू कोसिस गरिराखेको अथवा मेरो भविष्य चाहिँ यसमै छ है भनेर एउटा भविष्य निर्धारण गर्न सक्ने क्षेत्रको रूपमा चाहिँ आयो। लामो समयदेखि तपाईँ चाहिँ पूर्व कप्तान हुँदै क्रिकेटको अग्रणीको भूमिकामा हुनुहुन्छ। तपाईँहरूको आँखाबाट हेर्दाखेरि चाहिँ नेपालमा क्रिकेटको स्थिति स्तर चाहिँ कुन हो, हामी कतिको उत्साहित स्थितिमा छौँ, अहिले कसरी मूल्याङ्कन गर्न सकिन्छ यसलाई?
सबभन्दा धन्यवाद। एकदमै समसामयिक विषय पनि हो र धेरै अभिभावकहरूलाई र धेरै व्यक्तित्वहरूलाई जुन शुभेच्छुक हुनुहुन्छ खेलकुदको, विशेष गरी क्रिकेटको, जो अभिभावकले आफ्नो खेलाडीलाई, आफ्नो बालबालिकालाई, छात्र छात्रालाई, मैले त केटीहरूलाई बढी जोड दिन्छु, खेल्ने उत्सुक हुनुहुन्छ, खेलाउनुहुन्छ। सबभन्दा पहिले के हो भने जुन तरिकाले एकाडेमीको विकास भइरहेको छ त्यसले एउटा देखाउँछ। इन्डिकेटर्सको हामीले प्रयोग गर्ने हो भने जुन अवस्था विद्यालयहरूमा अहिले हर विद्यालयमा जसले चाहिँ क्रिकेट भन्ने सुन्नै चाहन्थेन उसले चाहिँ क्रिकेट हाम्रोमा पनि छ, एउटा विधा छ भनेर प्रमोसन भने एडभर्टिजमेन्ट गरिरहेका हुन्छन्, एक्स्ट्रा कोचेसहरू राखिरहेका हुन्छन्।
एकदम
अनि यो एउटा पार्टमा भयो किनकि ग्राउन्ड रियालिटीमा, राइट।
ओके,
अब सरकारको तर्फबाट हेर्नुहुन्छ भने अन्डर 14 भयो यो वर्ष, राष्ट्रिय खेलकुद परिषदले या राष्ट्रिय विद्यालय महासङ्घ भन्छ होइन, उहाँहरूको छाता तले अन्डर 14 भयो र त्यही अन्डर 14 भएको बेलामा अन्डर 16 राष्ट्रिय भनौँ न हजुरको चाहिँ स्वर्गीय ताराणी विक्रम टिभी शाहज्यूको नाममा सुर्खेतमा अन्डर 16 राष्ट्रिय प्रतियोगिता एकैपटकमा।
यो वर्ष
हेर्नुहोस्, हामीले के बुझ्नु पऱ्यो भने त्यहाँ 7 प्रदेश गए, 14 इन्टु 7 जोड्नुहोस्, खेलाडी 14 भए।
एकदम
यहाँ पनि अन्डर 16 खेलेर लगभग एज ग्रुप त एउटा नि 14 इन्टु 7 भने एकैपटकमा नेपालको सिनेरियोमा त्यो पनि टफ कम्पिटिसन भनौँ न, यति धेरै खेलाडी।
यति धेरै खेलाडीहरू,
उनीहरू फेरि कस्तो हो भने जिल्लाबाट छनौट भएर आए, जिल्लामा 14 भनौँ न, अहिले 40 जिल्ला छ भने 40 जिल्ला मल्टिप्लाई बाई 14 हामीले चाहिँ गर्ने हो भने त एभ्रिवेयर the tough competition, त्यो जिल्लामा जानको लागि टफ कम्पिटिसन भने के देखाउँछ भने यो आउने जुन ग्रास रुटको जेनेरेसन छ त्यो ग्रास रुटको जेनेरेसन नै भोलिको दिनमा ट्रान्जिट भएर माथि जाने हो।
बस
र अहिले जुन अब यसको प्रतिफल के भयो भन्नुहुन्छ भने जुन अन्डर 16 इस्ट जोन हामी चाहिँ च्याम्पियन भयौँ सिङ्गापुरलाई हराएर, र हामीले थ्रु आउट the match अनडिफिटेडली होइन अपराजित रहँदै हामीले चाहिँ एट the लास्टमा 2 विकेटले हामीले विजय हासिल गऱ्यौँ र हामी दोस्रो पटक पनि हामी च्याम्पियन भयौँ।
त्यो एकदम उत्साहजनक भयो त्यो।
उत्साहजनक भयो। र त्यो पहिलोको अन्डर 16 जितेको र यसमा के फरक मैले जोड्छु भने जित त जित हो, के फरक जोड्छु भने यो म्याचुरिटी भनौँ न अन्डर 16को प्लेयर्सहरूमा पनि खेलप्रतिको समर्पणमा जुन म्याचुरिटी देखियो नि, यसले के देखिन्छ भने ग्राउन्ड्सबाट नै क्रिकेट चाहिँ टेक्निकली साउन्ड हुँदै गइरहेको छ र उनीहरूले आफ्नो जिम्मेवारी बुझ्दै गइरहेको छन्।
हजुर हजुर,
क्रिकेट खालि खेल्ने मात्रै होइन नि, यो त क्यालकुलेसन गेम हो, साइकोलोजिकल गेम हो। एउटा कन्डिसनलाई कसरी तपाईँ चाहिँ तुरन्तै चाहिँ तपाईँ चाहिँ त्योसँग एडजस्ट गर्न सक्नुहुन्छ, पिचलाई कसरी चिन्न सक्नुहुन्छ, सिचुएसनलाई कसरी चाहिँ तपाईँले आकलन गर्न सक्नुहुन्छ, तपाईँले तुरन्तै निर्णय लिन सक्ने क्षमता तपाईँ कस्तो छ, त्यसले पनि जो खेलकुदमा चाहिँ सफलताले जोडिन्छ। त यो चिज पनि अहिले के विकास भएको छ, राइट।
ओके,
त्यसले गर्दा के देखिन्छ भने अब यी खेलाडीहरू पलायन भएनन् भने अब राज्यको संयन्त्रले बुझ्ने कुरा हो कि खेलाडीहरूलाई पलायनबाट रोक्नको लागि हामीले 5 वर्षमा 10 वर्ष 15 वर्षमा के गर्ने हो भन्ने कुरालाई यदि राज्यको संयन्त्रहरूले खेलाडीहरू जुन अहिले प्रतिभाशाली खेलाडीहरू देखिँदैछन् ग्राउन्ड रियालिटीमा ट्रान्जिट हुँदाखेरि मैले फेरि के विश्वास गर्न सक्छु भने म त सधैँ त्यो पदमा रहँदिनँ होइन, इन 5 इयर्स टर्म, किन अहिले 16 वर्षका छन्, कोही 15 वर्षका छन्, 5 इयर्स टर्म्स त सिनियर प्लेयर हुन्छन् नि।
ओहो, एकदम
यसमा चाहिँ 70% भने 50% खेलाडी पनि पलायन नभएर कन्टिन्युटी दियो भने नेपालको क्रिकेटको भविष्य एकदमै राम्रो छ। मैले बुझाएँ नि, अब त्यही एउटै समयमै सुर्खेतमा पनि भइरहेछ, एउटै समयमा तपाईँको चाहिँ काठमाडौँमा पनि भइरहेको प्रतियोगिताको लागि तयारी भइरहेको थियो भनेपछि त के बुझ्नु पऱ्यो भने एकैपटकमा यति खेलाडीहरू विदाउट कुनै उसमा चाहिँ आइरहेका छन् भनेको यसले चाहिँ के देखाउँछ, साथसाथै क्रिकेट एकाडेमीको विकास पनि जुन भइरहेको, जिल्लाहरू पनि अलिकति क्रियाशील भएर लागिरहेको छ।
खेलाडीहरूको फ्लो अथवा खेलाडीहरूको सङ्ख्यात्मक चाहिँ विकास चाहिँ अत्यन्तै भइरहेको छ र उनीहरूमा चाहिँ जुन एनर्जी छ, जुन खेलप्रतिको लगाव छ, त्यो चाहिँ बलियो छ। अब उनीहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा र खेलकुदका निकायहरूले केसम्म गर्न सक्छन् त्यो हेर्न बाँकी छ।
एक्ज्याक्टली। यसलाई के भन्छु भने मैले फेरि बारम्बार मेरो अब एउटा केमा जहिले पनि जोड हुन्छ, अहिले मैले के न के चिजमा एडभोकेसी गर्छु भने तपाईँले खेलाडीहरूलाई राज्यको संयन्त्रलाई मैले तपाईँहरूको एनटिभीको माध्यमबाट के मैले विशेष अनुरोध गर्न चाहन्छु कि हामी प्लानरहरू काहीँ न काहीँ फेल भइरहेका छन् खेलाडीको प्लानलाई नरोक्नको लागि।
ओके
हामी के बुझ्दैछौँ भन्नुहुन्छ भने खेलाडीलाई अब ओलम्पिकमा गयो, गोल्ड मेडल ल्यायो, कोही प्रतियोगितामा नेपाल सरकारले एउटा कार्यविधि बनाएको छ, त्यो अत्यन्तै सराहनीय हो। किनभने त्यो सराहनीय के हो भने तत्कालीन अवस्थाको रिवार्ड हो त्यो। हजुर कुनै प्रतियोगितामा जानुभयो, सफल हुनुभयो र सफलताको प्राप्त गर्दा साथसाथै तपाईँले त्यो सफलताको लागि तत्कालीन अवस्थाको रिवार्ड हो कि तपाईँले नेसनलाई प्राउड मोमेन्ट दिनुभयो, you are our proud pride भनिन्छ होइन।
ओके,
तर के हो भने दीर्घकालीनमा के त, त्यो त अल्पकालीन व्यवस्था हो।
एकदम हो,
दीर्घकालीनमा के हुँदो रहेछ भने जस्तो ऊ त एनर्जिक बेलामा काम गर्यो, खेल्यो खेलाडी, राइट। आज त मलाई हेर्नुहुन्छ, म एज ए इक्जाम्पल म भन्छु, आफैले सिम्बोलिक भन्न सक्छु, मैले पढे लेखेको त म स्नातकोत्तर एउटा हो, मैले शिक्षण पेसामा गएर कमाइरहेको खाइरहेको छु, राइट।
एकदम
मलाई चाहिँ त बन्ड, मलाई चाहिँ ह्यान्ड्स टु माउथको त्यो प्रब्लम छैन, तर जे भए पनि मैले पढेको थिएँ भने त गरेँ नि।
भएन,
आज पढेको नअवस्था भएको त मरु जस्तो कहीँ प्लान भएर र कहीँ कहीँ भयो विदेश जानु पर्थ्यो, केही गर्नुपर्ने हुन्थ्यो।
विदेशी जानुपर्ने स्थिति हुन सक्थ्यो नि त।
त यो चिजको आकलन गरेर नि यो चिजलाई नि प्लानरले गरेर के गर्नुपर्छ भने मैले बारम्बार के विचार जोड्छु भने हामीले सोसल इन्क्लुजनका नाममा हामीले सर्भिस दिइरहेका छौँ, सोसल इन्क्लुजन छ नि, समाजीकरणका नाममा दिइरहेछौँ भने अब हामीले नेपालमा स्पोर्ट्स कोटा नेपाल सरकारले आफ्नो सर्भिसमा, आफ्नो संस्थानमा र साथसाथै प्राइभेट सेक्टरलाई पनि त्यो लाइनमा ल्याएर एउटा एउटा नीतिगत बनाएर स्पोर्ट्स कोटा जारी गर्नुपर्छ।
एकदम एकदम त्यो लाइनमा ल्याउन,
5% स्पोर्ट्स कोटा মানে उसको क्याटेगोराइज गर्ने, सुब्बा बन्नको लागि कतिसम्म खेल्न पर्ने होइन, अधिकृत साधकसम्म मात्र, ऊभन्दा माथि नै साधक अधिकृत हुनको लागि कति गर्नुपर्ने।
अधिकृत हुनको लागि हो,
त्यही भारतको उदाहरण हेर्नुहोस् न हजुरले।
एकदम हो त,
त्यस कारण त्यो गर्न सक्यो भने के हुन्छ भने ऊर्जाशील समयमा उसले जागिर पनि पाउँछ, खेल्ने काम हुन्छ। ऊर्जाशील समय गएपछि उसले राष्ट्रलाई आफ्नो जुन उसको अन्य विधाको जुन उसको चाहिँ क्षमता छ त्यो अनुसार सेवा पनि दिन्छ र उसले एउटा 6 जनाको आफ्नो एउटा परिवारलाई धान्न पनि सक्छ।
हो,
जसले गर्दा यसको प्रभाव के पर्छ, तल पर्छ। जुन ग्राउन्ड रियालिटीमा क्रिकेटर आइरहेछ नि, अभिभावकमा के भएर जान्छ भन्नुहुन्छ भने कि ओहो मेरो बालबालिकाले त अब क्रिकेट पनि खेलेर पनि भनौँ न, खेलेर पनि जीविकार्जन चल्न सक्छ, उसलाई नो टेन्सन।
जागिर पाउने हो, एकदम।
त्यसले गर्दा के हुन्छ भने तलदेखि नै अभिभावकमा चाहिँ उत्साह जाग्छ। र जसरी मैले बारम्बार के भन्छु नि, जस्तो हाम्रो डिफ्रेन्ट सेक्टर छ इम्प्लोइमेन्टको होइन, जस्तो तपाईँको लयर छ, टिचर छ, ब्याङ्कर छ होइन, इट्स भनौँ न इन्जिनियर छ, डक्टर्स छ होइन, there are different sector.
ब्याङ्कर छ,
इन्टरप्रिनियरसिपको ऊ गर्ने आजकल ऊ छ होइन। अब के हुन्छ नि स्पोर्ट्स पर्सन
बस
त्यो एउटा सेक्टर भन्छ। त्यो सेक्टर भएर के हुन्छ भने तलदेखि जुन अन्डर 14 अन्डर 16 खेल भइरहेछ नि नेपालको सन्दर्भमा, हामी तत्कालीन अवस्थामा जितेर हामी खुसी भइरहेका छौँ, तर त्यो रोक्ने व्यवस्थामा तल हामी के गर्दैछौँ, त्यो हामीले स्टोन भनौँ न, त्यो आधारशिला
आधार छ, आधारशिला छ।
किनकि तपाईँको आर्थिक, तपाईँको सामाजिक सुरक्षाको, आर्थिक सामाजिक सुरक्षाको आधारशिला हामीले खडा गर्न सकिरहेका छैनौँ। हामीले त्यस कारणले गर्दा जस्तो हामीले ओलम्पिकमा गएर 3000 दिन्छौँ, 5000 दिन्छ प्रति महिना, इट्स यो त तपाईँले त्यसको कुरै बुझ्न सक्नुहुन्न, गर्नै छैन।
त्यो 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 गणनै छैन, त्यो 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 अत्यन्तै न्यून भइहाल्यो त्यो।
एक्ज्याक्ट। त्यसले गर्दा के भने हामीले यदि सर्भिसमा हामीले गर्न सक्यौँ भने हामीले स्पोर्ट्स कोटामा 5% प्रत्येक मन्त्रालय, त्यसले के फरक पर्छ भने एउटा त त्यो खेलाडी खेल्छ डिफ्रेन्ट आफ्नो ठाउँबाट, र साथसाथ जुन अफिसमा हुन्छ नि हो, जस्तो तपाईँ नेपाल एयरलाइन्समा भने नेपाल एयरलाइन्सको एउटा टिम बन्न जान्छ, राइट। त्यसपछि तपाईँको चाहिँ कानुन मन्त्रालय भयो भने कानुन मन्त्रालय अन्तर्गत एउटा टिम बन्न जान्छ।
कानुन मन्त्रालय एउटा टिम बन्छ,
भनेको त्यसले गर्दा पनि त्यो अफिस लिग पनि हुन्छ, अफिसको बिच म्याच हुन्छ। भने क्रिकेटमय भनौँ न, खेलकुदमय एउटा तपाईँ मैले के भन्छ, सबै विधामा होइन, 10वटा खेलकुदबाट सुरु गरौँ न, जसले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा राष्ट्रको गौरव बढाउनका लागि, राष्ट्रको पदकको लागि र एउटा विश्व खेलकुद मानचित्रमा चाहिँ नेपालको यो खेल है भन्ने चाहिँ विश्वका भनौँ विश्व खेलकुदको जगतले चाहिँ थाहा पाएका छन्, त्यस्तो खेलकुदलाई जोडौँ न 10वटालाई होइन।
एकदम एकदम। ओके।
त्यो चाहिँ फुटबल हुनसक्छ, भलिबल हुनसक्छ, क्रिकेट हुनसक्छ, टेक्वान्डो हुनसक्छ, ब्याडमिन्टन हुनसक्छ, हो किन, कबड्डी हुनसक्छ होइन, कबड्डी हुनसक्छ।
भलिबल हुनसक्छ, क्रिकेट हुनसक्छ, होइन?
त्यस कारणले गर्दा यो चिजलाई जुन हामीले सफलता हामीले के बुझ्दैछौँ भने सफल त भइरहेका छन्, तर सफलतालाई चाहिँ निरन्तरता र त्यसलाई चाहिँ स्थायित्व गर्नका लागि त सबभन्दा पहिलो कुरा के भने खेलाडी हो।
त्यसलाई स्थायित्व गर्ने गरेर स्थायित्व बनाउने
खेलाडी हो भने त पदाधिकारी हो, खेलाडी हो भने सङ्घ हो, खेलाडी हो भने राज्यले कहाँ हाल्ने त? त्यसले गर्दा खेलाडीको समाज सुरक्षाका लागि, किनभने हामीले खेलाडी हाम्रो देशको गहना भन्छौँ, आभूषण भन्छौँ, के के हामीले चाहिँ उहाँहरूलाई चाहिँ एकदम के भन्छौँ भने त्यो सङ्केतिक माने सङ्केतबाट हामीले चाहिँ प्रतीकात्मक हामीले गर्छौँ, तर के भने ठोस निर्णय लिनुपर्ने हुन्छ। त्यसले गर्दा स्पोर्ट्स कोटा नेपालमा आज होइन भोलि होइन लागू गर्नै पर्छ, अदरवाइज चाहिँ नेपालको जुन हामीले खेलकुदको विकास छ त्यो कुनै ठाउँमा गएर रुक्छ।
त्यो ठुला देशहरूले त्यो चाहिँ लागू गरिसकेको, प्र्याक्टिसमा ल्याइसकेको अवधारणा हो।
एक्ज्याक्टली
त्यो नेपालले ढिलो चाँडो ल्याउन जरुरी छ, त्यो ल्याउला पनि।
जरुरी छ।
जस्तो अब तपाईँले अगाडि पनि भन्नुभयो, एउटा खेलाडीको विकासको लागि अथवा त्यो खेलाडीलाई मजबुत बनाउनको लागि राज्यले जुन लगानी गर्नुपर्ने हो त्यो अझै पुगिरहेको छैन, होइन? उनीहरूलाई भन्दा पनि अझ खेलकुदको इतर भएका खेलाडीहरूलाई संरक्षण गर्ने अथवा उनीहरूको निकायलाई चाहिँ अलि बढी कोसिस गरिए जस्तो, अलि बढी पैसा दिए जस्तो भनौँ न ठ्याक्कै भन्दाखेरि, तर खेलाडीहरूले पाउनुपर्ने तलब, सेवा सुविधा कम अथवा खानाकै कुरा गर्दाखेरि पनि त्यो पटक पटक चर्चामा आउने विषयहरू हुन्। त्यो चाहिँ किन हुन सकिरहेको छैन? यो चाहिँ रोक्छ चाहिँ कसले? यो अथवा राज्यका निकायहरूले यो कुरालाई बुझ्न नसकेको हो कि के हो त्यसो भए?
यो कस्तो हुन्छ भने एउटा राष्ट्रिय खेलकुद परिषद चाहिँ एउटा अटोनोमस बडी हो, जो रेगुलेटरी बडी हो नेपालको होइन, जो सरकारको हो। युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत राष्ट्रिय खेलकुद परिषद छ। अब त्यसमा अध्यक्ष चाहिँ माननीय युवा तथा खेलकुद मन्त्री हुनुहुन्छ, संरक्षक सम्माननीय प्रधानमन्त्रीज्यू बस्ने व्यवस्था रहेको छ र सदस्य सचिवले त्यसलाई चाहिँ एडमिनिस्ट्रेटिभ वेमा जानुहुन्छ होइन। यसो के हुन्छ भने जस्तै अहिले योभन्दा अलिकति पृथक, अन्य सङ्घभन्दा अलिकति पृथक क्रिकेट छ अहिलेको अवस्थामा, किन क्रिकेटले चाहिँ क्याटेगोराइज गरेर प्लेयरहरूलाई पैसा दिइरहेछ। एउटा ए क्याटेगोरी प्लेयरले 1 लाख रुपियाँ पाउँछ, बीकोले 75 पाउँछ, सीकोले 50 पाउँछ। त्यसैले महिलाको पनि क्याटेगोराइज गरेको छ। त्यति मात्र होइन कि अहिले के गरेको छ भने यो उदाहरणीय हो कि हजुरको प्रदेशहरू पनि 3टा प्लेयरहरूलाई चाहिँ पनि स्टाइपेन्ड मनीको रूपमा प्रत्येक महिना चाहिँ दिइरहेको छ।
ओके,
त्यो भनेको क्रिकेट अलिकति अन्य खेलकुदको तुलनामा जुन पैसा कमाइरहेको छ त्यो खेलाडीमा पनि दिइरहेको छ, भनेपछि आएको चिजलाई उनीहरूले डिसबर्स पनि गरिरहेका छन् होइन, र अन्य खेलकुद गतिविधि बढाइरहेका छन् होइन।
अगाडि छ, अगाडि छ। ओके,
र यो कहाँनिर आएर यो सर्छ भने कि जुन पदमा बस्ने पदाधिकारीहरूले जुन जिम्मा लिने, जस्तो फुटबलसँग कहिले विवाद आउँछ हेर्नुहुन्छ, कहिले केही विवाद आउँछ नि, विवाद आउने स्वाभाविक हुनसक्छ कि किनभने यतिजनाको सङ्घ संस्थामा त कसैले केही कुरा गर्छ, कसैले केही कुरा गर्छ, हुनसक्छ, तर विवादले नै एउटा राम्रो निकास दिन्छ।
आउँछ आउँछ, एकदम हो।
विवाद यदि विकासको लागि हो भने त्यसले राम्रो निकास दिन्छ, विवाद पनि व्यक्तिगत विकासको लागि त्यसले कहिले पनि राम्रो निकास दिँदैन।
दिँदैन।
अब त्यसले गर्दा त्यहाँ चाहिँ कहीँ रुम्लिएको देखिन्छ र त्यसै रुम्लिनेमा अब माथिको जुन खेलकुद परिषद हुन्छ त्यसले पनि विभिन्न ठाउँबाट आएका व्यक्तिहरूले पनि खेल्ने मौका पाउँछन्।
राजनीति हस्तक्षेप हो।
त्यो प्रकारको भनौँ न राजनीति सबै ठाउँमा छ, तर हस्तक्षेप कस्तो हुने भनेको सकारात्मक निकासको लागि हो कि मेरो लहलहीका लागि हो कि नकारात्मक विध्वंस गर्नका लागि हो? सकारात्मक निकासको लागि हो भने त्यो छलफलको क्रम चलाउनु पर्छ।
जस्तो खेलकुदमा चाहिँ दलीय राजनीतिक हस्तक्षेप चाहिँ कतिको जायज हुन्छ?
नै मैले यसलाई त किनभने नेपालको सामाजिक सांस्कृतिक परिवेश र जति पनि जुन संरचनागत परिवेश छ यो यसैसँग छ होइन, त्यो अछुतो चाहिँ छैन। तर के भने कोही न कोही आस्था चाहिँ हुन्छ, तर त्यो आएपछि उसको काम कर्तव्य के हो? उसले दलको मेनिफेस्टो बोक्ने होइन नि, उसले राष्ट्रिय खेलकुद परिषदको ऐन नियम कानुन अनुसार मेरो भूमिका के हुन्छ भनेर जाने हो। त्यो नजाँदाखेरि यस्ता विवादहरू देखिन्छ र राजको सम्बन्धहरू त्यसैमा रुम्लिएको देखिन्छ। जुन दीर्घकालीन योजनाका साथमा चाहिँ विकास गर्न पर्ने हो, जुन प्रकारको चाहिँ हाम्रो प्रतिफल आउनु पर्ने हो, जुन कार्यको लागि चाहिँ समर्पण भएर लाग्न पर्ने हो, नलागेर कुर्सीमा बस्ने र हामीले चाहिँ जुन हुन्छ नि केही काम नगर्ने, म कहीँ छु भन्ने व्यवस्थाले गर्दा नै र काहीँ न काहीँ म कहाँ एडजस्ट हुन सक्छु, अब राष्ट्रिय परिषद गर्ने कुन खेलसँग एडजस्ट हुन सक्छु, कहीँ गयो भने कुन खेल, यस हो, त्यो चिजको बढी लुलुप्ता भएको।
पद खाने भन्छ नि, पद खाने कुरा
किनभने मैले 2 वर्ष पनि मैले बसेँ होइन, त्यसको चाहिँ बिटर एक्सपिरियन्स मलाई पनि छ, भएर बसेँ होइन।
राखेको सदस्यमा
त्यसपछि चाहिँ तपाईँको 7-7 महिना मिटिङ भएन होइन, 3 जना युवा त खेलकुद मन्त्रीहरूलाई भने मिटिङ गराउनुहोस्, उहाँहरूले गराउन सक्नु भएन। उहाँहरूलाई के डर थियो भने म बहुमतमा छैन, अन्य पार्टीहरूबाट अन्य पार्टीको बेलामा चाहिँ त्यो संरचना भयो, त्योभन्दा पनि कमसे कुरा त आउँथ्यो नि, उहाँको कुरा नमान्न सकिन्थ्यो होला।
जरुर
मैले उहाँहरूलाई के भने तपाईँको कुरा चाहिँ नलागु हुन सक्थ्यो होला, तर कुरा कसरी आइरहेको छ भने त तपाईँहरूलाई चाहिँ युवा तथा खेलकुद मन्त्रालय त बनाउने योजना बनाउने मन्त्रालय त तपाईँ नै हो नि।
हो नि,
राष्ट्रिय खेलकुद गयो भने त यहीँ आउनु पऱ्यो, ठोकिनु पऱ्यो नि, तपाईँले त्यहाँ त रोक्न सक्नुहुन्छ नि त, त्यति पनि उहाँहरूले गर्न सक्नु भएन।
एकदम।
त्यसले गर्दा यो विभिन्न चरण कारणले गर्दा काहीँ न काहीँ खेलकुद रुमिलिएको जस्तो देखिन्छ।
ओके, जस्तो अब यो तपाईँ चाहिँ राष्ट्रिय क्रिकेट टिम छनौट समितिको संयोजक हुनुहुन्छ। यो बाहिरबाट हेर्दाखेरि पनि यो राष्ट्रिय टिम बनाउने बेलामा चाहिँ खेलाडीहरूको छनौट गर्ने त्यसमा पनि तपाईँ चाहिँ संयोजक, यसमा चाहिँ राजनीति कति हुन्छ, यसमा चाहिँ दबाब कतिको आउँछ, फोन कतिको आउँछ, त्यो चाहिँ धेरै ठेक्न पर्छ होला होइन त्यो?
यो यो चाहिँ राम्रै प्रश्न हो, यो चाहिँ आउँछ नआउने मैले त्यो किनभने म सार्वजनिक पद धारण गरिसकेपछि त्यो चाहिँ मैले भन्दिनँ, आउँछ, स्वाभाविक हो। तपाईँले लिनुहुन्छ कसरी त्यसलाई लिने हो, राइट?
ओके,
माने हजुरले माने तपाईँसँग जुन प्रश्न फोन आउँछ त्यो फोन कुन प्रसङ्गमा आउँछ र केही सकारात्मक चाहिँ नोटिफाई गर्नका लागि आउँछ भने it looks कहीँ हाम्रो मिस हुनसक्छ, त्यसलाई फेरि हामीले रेक्टिफाई गर्ने हो कि भन्ने पनि हुनसक्छ नि त। किनभने म त सर्वेसर्वा होइन नि, मेरो सबै कुरा गर्दा सबै 100% पर्फेक्ट हुन्छ भन्न पनि सकिँदैन, न त महर्षि ऋषिमुनि हुन्थेँ म, होइन एउटा होइन।
ओके, सकिँदैन।
तर पनि ह्युमन बिङ्सको हिसाबले मैले जुन पदको हिसाबले 100को 100% गर्न प्रयास गरिन्छ होइन। त्यो मैले चाहिँ फोनहरू आएको चाहिँ के त्यसलाई के हुन्छ त्यसलाई चाहिँ अस्वाभाविक मान्दिनँ होइन, स्वाभाविक मान्छु। तर तपाईँले कसरी लिनुहुन्छ भन्ने मात्रै प्रश्न हो होइन।
कस्ता फोनहरू आउँछन् त्यो पनि बताउनु नि,
होइन फोन त के हो भने अब कोही यस्तो छ प्लेयरहरू हेरिदिनु होला होइन, मैले भन्छु ठिक छ नि, स्वाभाविक हो, उसलाई पर्फर्मेन्स भयो भने त हेर्नै पर्दैन, ऊ अब अटोमेटिकली आउँछ भन्ने मैले यसरी कुराहरू भन्छु होइन।
आफै आइहाल्छ नि होइन?
अब म धेरै चाहिँ त्यो यो सिलेक्सनको बेलामा धेरै फोन पनि मैले त्यति रिसिभ गर्दिनँ, किनभने मैले जिम्मेवारी बाँडफाँड गरिदिएको हुन्छु।
ओके
साथीले कसैलाई अन्डर 16को पुरै हेर्नु होला है, तपाईँले अन्डर 16को यो 19को हेर्नु होला है, सिनियरको यसरी गरेर क्याटेगोराइज गर्नु होला। यो तपाईँको यो होमवर्क चाहिँ हामीले चाहिँ अहिले होइन, जसरी हामीले यो अहिले टिम नेसनल टिम चाहिँ एउटा उसमा अहिले बन्द प्रेसिडेन्ट छ, यहाँ हामीले होमवर्क पहिल्यैदेखि गरिरहेको छौँ।
ओके,
यो होमवर्कको नतिजा नै 3.5 महिना पहिले हजुरको हेर्नुहुन्छ 32 जना अहिले चाहिँ राष्ट्रिय टोली माने राष्ट्रिय टिम छनौटका लागि तयारी उसमा छन्, जुन हाम्रो चाहिँ मिसन T20 World Cup 2026 इन्डियाको लागि हामीले गर्दैछौँ र जुन क्वालिफायर हाम्रो 8 देखि 17 मा ओमानमा यही वर्ष चाहिँ हुँदैछ होइन।
क्याम्पमा बोलाइएको छ उनीहरूलाई, हुँदैछ।
त्यसको लागि तयारीको लागि हामीले 3.5 महिना पहिले नेपाल क्रिकेट सङ्घले आयोजना गर्दैछ भने हामीले एउटा समग्रमा चाहिँ हामीले चाहिँ 32 जनाको बनाएर गर्दैछ भने यो एउटा प्लानिङको हिस्सा हो। फोन आउँछ, अब फोन आउने स्वाभाविक लिन्छु मैले, त्यसलाई चाहिँ अब मैले अस्वाभाविक मान्दैन। तर तपाईँ कसरी लिनु, तपाईँमा स्वार्थ छ भने त्यो अस्वाभाविक हुँदै जान्छ, तपाईँमा काम गर्नेमा स्वार्थ छैन भने त्यसलाई चाहिँ त्यो स्वाभाविक रूपले लिइन्छ, त्यसलाई चाहिँ त्यति इन्टरटेन कति गर्ने हो नगर्ने हो, त्यसलाई कति चाहिँ फिल्टर गर्ने हो त्यो गरिन्छ।
अब स्पेसिफिक रूपमा चाहिँ मैले तपाईँलाई भन्न चाहिँ सक्दिनँ, तर कहिलेकाहीँ चाहिँ जस्तो खेलाडी छनौट गर्ने सन्दर्भमा थुप्रै खेलाडीहरू अथवा राम्रा खेलाडीहरू चाहिँ बाहिर परेको अथवा यसमा चाहिँ ठ्याक्कै भन्दाखेरि चाहिँ पारदर्शिता कम छ भन्ने किसिमको आरोप चाहिँ लाग्छ होइन यो खेलाडी छनौटको सन्दर्भमा, यसमा चाहिँ के भन्नुहुन्छ यसको चाहिँ?
होइन, अहिले आएर तपाईँले हेर्नुभयो भने मलाई त लाग्दैन काहीँ पनि अहिले हामीले त्यस्तै भनौँ न, मैले भनिसकेँ आफूले काम गर्दा, हामीले काम गर्दा, मेरो टिमले काम गर्दाखेरि 100% एकदमै राम्रो गर्ने हो, गर्नुपर्छ भन्ने भावनाले गर्छौँ। त्यसमा चाहिँ एकादुक्का अपवाद भएर एक्सेप्सन कोही भएर चाहिँ सुन्नु, किन हामीसँग लिमिटेड हुन्छ नि त।
ओके।
जसरी भनौँ न अहिले चाहिँ 14 × 7, 14 70 28 भनौँ न 98जना खेलाडी छन्। 98 खेलाडीमा चाहिँ हामीले 18जना छनौट गर्नुपर्छ त। 14जना टिम र 4जना रिजर्भ राखेर गर्नुपर्ने हुन्छ हामीलाई होइन। त त्यो गर्दाखेरि त त्यहाँ त हजुरको 80जना त बाहिरै भयो नि त। भनेको त 80जना नराम्रो खेलाडी होइन नि त, होइन नि त।
होइन।
भनेको अर्थ के हो भने तर के हुन्छ 19-20 हुँदाखेरि उसको टेक्निकहरू, उसको चाहिँ त्यो खेल खेल्दाखेरिको उसको चाहिँ कमिटमेन्टहरू होइन, उसमाथि विश्वास गर्ने, सेलेक्सन कमिटीको विश्वास गर्ने कुराहरू पनि हुन्छन्। खालि स्कोर मात्रै प्रमुख कुरा हुँदैन, राइट? हामीले स्कोर मात्रै हेर्छौँ नि, स्कोर मात्रै भने रन या विकेट्स मात्रै प्रमुख कुरा हुँदैन कि उसले कस्तो टिमको साथ बनाएको छ रन, उसले कसरी बनाएको छ रन, ऊ कुन टिमसँग लिएको छ विकेट, हाम्रो आवश्यकता के हो, हाम्रो पेस बलर आवश्यकता हो कि लेफ्ट आर्म स्पिनर आवश्यकता कि राइट आर्म स्पिनर आवश्यकता कि लेग स्पिनर आवश्यकता हो कि हामीलाई कस्तो ब्याटर्सको आवश्यकता हो, हामीले कुन कन्डिसनमा जाँदैछौँ, यी सबै कुरालाई हेरेर कुन टिमसँग खेल्दैछौँ, यी सबै कुरा हेरेर नै टिमको छनौट हुन्छ। जस्तो अब हाम्रो नेपालको सन्दर्भमा के छ, हामीले बुझ्न के सकिरहेको छैनौँ भने T20 र ODI दुईवटा फरक प्रकारको धार हो। कोही खेलाडी बहुत एकदम राम्रो प्रतिभाशाली छ, त्यसको प्रतिभा ODIको लागि ठिक हुन्छ देखिन्छ, T20मा नपर्न सक्छ, मान्छे यसले खेल्यो यहाँ परेन भन्ने आउन सक्छ। त्यो फेरि मैले स्वाभाविक मान्छु, राम्रो पनि मान्छु। त्यो किन त्यो चर्चा भइरहनु त राम्रो कुरा पनि हो, विषय पनि, हामीलाई पनि धेरै कुराहरू आइरहेको हुन्छ।
हो।
त्यस कारणले गर्दा हामीले चाहिँ भरबहादुर आफ्नो तरिकाले हामीले पुरा प्रयास हामीले गर्छौँ र गरिरहँदा पनि मैले फेरि भने गरिरहँदा पनि कोही एक दुईजना खेलाडी एक्सेप्सनली छुट्न सक्छन् त भरमदुर हामीले प्रयास के गर्छौँ भने प्रारम्भिक चरणमा र उनीहरूलाई फुल इक्वल अपर्च्युनिटी दिएर हामीले ल्याउन सक्छौँ। जस्तोले तपाईँले भन्दै मैले आदिल अन्सारीले हामीले लिएर हामी शुभ कंसकार अहिले खेलिरहेछन् होइन। अहिले हाम्रो जुन आदिल अन्सारी त ब्यान्ड थियो 2 वर्ष पहिले, उसको हिजो उसले चाहिँ प्रतिभालाई देखाएको थियो, अरू मान्छेले प्रतिभाशाली भनेको थिए, तर अब उसको अवस्था कहाँ छ भनेर उसलाई जोड्न मात्रै खोजेको हो।
थिए।
अब उसले चाहिँ कन्टिन्युटी दिँदै गयो भने उसको अवस्था पुनः अवस्था
फेरि उसले चाहिँ आफ्नो क्षमतालाई चाहिँ स्थापित गर्नुपर्ने हुन सक्छ,
पुनर् हो। त्यस कारण त्यसरी गर्दा के हुन्छ भने हामीले चाहिँ यसरी पनि एउटा किन अब टिम चाहिँ एउटा स्पिडमा खेलिरहेछ, स्कटल्यान्डबाट आएर एउटा भनौँ न हिजो पनि एकजुट एउटा युनिट भएर र हामी गर्न सक्छौँ भन्ने भावना अलिकति तिनीहरूको खेलमा प्रतिबिम्बित भएको प्रतिफलले गर्दा देखाइरहेको छ, पर्फर्मेन्सले गर्दा देखाइरहेको छ।
देखाइरहेछ। ओके।
त त्यो खेलाडीहरूलाई भोलि एउटा जान जान्छन्, अरू कुन खेलाडी आउन सक्छन् त त्यो लेभलमा, त्यो फर्मेटमा? हामीले त्यसरी पनि हामीले टिमलाई चाहिँ तयार गर्दैछौँ। त्यसले गर्दा अहिले नयाँ कोच आउनुभएको छ, हेड कोच चाहिँ स्टुवर्ट ला होइन, उहाँसँगै हामीले नयाँ भने नेपाल क्रिकेट सङ्घ लिएर हामीले कुराकानी गरेर, किनभने एट the लास्टमा त हामीले त टिम दिने हो।
हो।
फेरि हाम्रो काम कस्तो छ भन्नुहुन्छ भने यो एउटा बिटर एक्सपिरियन्स हो, मैले सेयर गरेँ यहाँ, किनकि सबैलाई जान्न पनि जरुरी छ होइन।
ओके ओके ओके।
किनभने सबैभन्दा गाली खान्छ कसले? छनौट समितिले खान्छ, तपाईँ कहीँ सुन्नुहुन्छ। सबैभन्दा प्रेज पाउँछ कसले? खेलाडीले पाउँछ, कोचले पाउँछ, इन्सेन्टिभ पनि कोच र खेलाडीले पाउँछ।
पाउँछ,
सेलेक्सन कमिटीले कहीँ पाएको, कहीँ कोहीले बोलेको कहीँ सुन्नुहुन्छ?
पाउँदैन।
कति राम्रो छनौट भयो, कति राम्रो काम उहाँहरूले गर्नु, कसरी उहाँहरूले यति सङ्घर्षमा गर्नुभयो, कहीँ आउँदैन नि। फेरि यो हाम्रो विषय पनि फेरि होइन, किन हामीले थाहा छ कि यो जुन जबमा हामी बसेको छौँ it nevers be the प्रशंसा पाउने जबै होइन।
ओके, जबै होइन। ओके,
किन प्रशंसाको लागि काम गर्नुभयो भने त म यो गर्छु भनेको तपाईँले काहीँ न काहीँ स्वार्थ खेल्न थाल्छ होइन।
हो त नि।
किन त्यसले गर्दा के भने तपाईँले मैले भनेको एउटा बिटर एक्सपिरियन्स भनेको, त्यसले गर्दा राष्ट्रिय हामी छनौट समिति आउँदाखेरि त मैले साथीहरू पनि सेयर गरेँ, तपाईँले भने तपाईँले कहिले पनि प्रशंसामा नजानु होला।
तब त अझ उल्टो गाली खाने क्षेत्र पऱ्यो त्यो।
हाम्रो जुन पद हो यो सधैँ नकारात्मक सुन्ने पद हो, यो कहिले सकारात्मक सुन्ने पद होइन।
हो।
तपाईँले हेर्नु होला सरकारले, मिडियाले या भनौँ न क्रिकेट सङ्घ के हुन्छ, प्लेयरलाई उसलाई इन्सेन्टिभ दिन्छ, प्लेयरको लागि प्रेज गरेको हुन्छ, तर छनौट समिति बोल्दैन नि। तर यो एकदमै सबभन्दा राम्रो पक्ष फेरि मैले यसले मान्छु फेरि, किन प्रशंसामा जाने बित्तिकै काहीँ न काहीँ चाहिँ मान्छेको के हुन्छ नि यो हुन्छ।
ओके।
त्यसले गर्दा यो एउटा बिटर एक्सपिरियन्स मैले भने।
जस्तो अब यो तपाईँलाई चाहिँ नेपालमा महिला क्रिकेटको अवधारणालाई सर्वप्रथम सुरुवात गर्ने त्यो पिताकै रूपमा भनेर चाहिँ तपाईँलाई लिने गरिन्छ। यसको विकास चाहिँ अहिले कस्तो छ तपाईँको आँखाले हेर्दाखेरि चाहिँ आफूले सुरुवात गरेको कन्सेप्ट चाहिँ कस्तोको विकास भयो भन्ने लाग्छ तपाईँलाई चाहिँ?
होइन, बिचको केही कालखण्डमा नेपाल क्रिकेट सङ्घ प्रतिबन्ध पर्दाखेरि अलिकति र त्योभन्दा पहिले 2010 सालदेखि 12, 13, 14 साल यता 2014 सालको बिचमा तत्कालीन नेपाल क्रिकेट सङ्घले अहिले जुन निरन्तरता 2010सम्म पाएको थियो त्यसलाई निरन्तर नदिन सक्ने गर्दा शिथिल भएर गयो होइन। 14-15 बिचमा ब्यान्ड भयो, तैपनि प्रधानमन्त्री कप भनेर खेल्दै आएर त्यो कालखण्ड पार गरेर अहिले नेपाल क्रिकेट सङ्घको चुनावपछि, किन म स्वतन्त्र कमिटीमा पनि थिएँ आइसिसीकोमा, यो सबै नयाँ क्रिकेट सङ्घ बनाउने समय नेपाल सरकार प्रतिनिधिको रूपमा बसेर काम गरेँ मैले होइन।
ओके।
त्यसले गर्दा दोस्रो कार्यकाल जुन त्यसपछिको दोस्रो कार्यकालको नेपाल क्रिकेट सङ्घले जुन काम गर्दैछ र नेपाल सरकारसँग मिलेर जुन काम गर्दैछ र अहिलेको जुन नेपाली क्रिकेट महिला क्रिकेट हेर्नुहुन्छ भने हिजोका दिनमा पनि बनेको छनौट समितिले राम्रै गर्नुभएको थियो होइन। र हामी आइसकेपछि हामीले के भने मैले बारम्बार भने मैले केमा जोड दिन्छु भने बढी स्कोप भने बच्चाहरूलाई बढी व्यापकता, खेलाडीको जति व्यापक गर्नुहुन्छ एकैपटकमा खेलाडीले क्लिक गर्न सक्नुहुन्छ कहाँ के भइरहेछ।
ओके,
कोचहरूलाई हेर्ने मौका पाउँछ नि त, किनकि प्लेयर त डिस्ट्रिक्टबाट आइरहेको छ, प्रदेशबाट आइरहेको छ, सेन्टरमा बस्ने कोचलाई नथाहा हुन सक्छ, विदेशी कोचहरूलाई झन् नथाहा हुन सक्छ। त्यसले गर्दा बच्चाहरूलाई बढीभन्दा बढी जब हामीले दिन्छौँ, जसरी हामीले स्कटल्यान्ड जानुभन्दा पहिले हामीले चाहिँ 52 जनाको खेलाडी राखेको, 52 जना, 52, not a joke in Nepal, the first time 52।
एकदम तिनीहरूको व्यवस्थापनै गर्न गाह्रो।
व्यवस्था कारण नेपाल क्रिकेट सङ्घले गरे नि त, रिजल्ट पनि देखियो नि, स्कटल्यान्ड रिजल्ट देखियो नि। त्यसको त अहिले हेल्दी कम्पिटिसन छ नि, सबलाई थाहा छ म आउनुपर्छ, म खेल्नुपर्छ, मैले देखाउनुपर्छ भन्ने छ।
एकदम
त्यसले गर्दा महिला क्रिकेटमा त्यस्तै भयो। महिला क्रिकेटमा हामी आइसकेपछि हामीले सबभन्दा पहिले यसलाई ठुलो आधार बनाउनुपर्छ भनेर 29-30 जनाको हामीले क्याम्प दाङमा लगायौँ लबेमा, भने ICC under 19 world cup qualify हुनुभन्दा पहिले एसिया कपको लागि, राइट। हामी के भयो त, नेपाल खेल्यो अन्डर 19, त्यो प्रशिक्षण निरन्तर हुँदै गयो, गइसकेपछि एसिया कप छनौट भयो। एसिया कप मात्रै छनौट भएन, जितेर वर्ल्ड कप छनौट भयो। नेपाली महिला टोलीले अन्डर 19ले पहिलोपटक इतिहास कायम गर्यो, वर्ल्ड कप खेल्यो। पूजा महतोको क्याप्टेन्सी, आज पूजाको ब्रान्ड कहाँ गयो हेर्नुहोस्, पूजा महतो आज ब्रान्ड भयो नेपालको, होइन होइन।
भयो भयो।
त्यो भनेको अहिले भारतीय एम्बेसीले 3टा प्लेयरलाई युथ उसको सम्बन्ध दिएको छ, नरेन भट्ट नेपाल अन्डर 19 क्याप्टेन, साहिल पटेल होइन विकेट किपर ब्याटर, र तपाईँको चाहिँ पूजा महतो मध्य प्रदेशमा चाहिँ एक महिने फुल हाई पर्फर्मेन्स ट्रेनिङको लागि गएका छन्।
ओके
र त्यसपछि महिला क्रिकेट सिनियरको कुरा गर्ने भने सिनियरले त्यो सफलता प्राप्त गर्न सकिरहेको थिएन। हामी बारम्बार लागिरहेका थियौँ। नेपाल क्रिकेट सङ्घले पनि हाम्रा कोच पनि राम्रा छन्, त्यहाँ पनि कन्सल्टेन्ट कोचको रूपमा बाहिरबाट उत्तराखण्डको कोचलाई मगाएर, मनिष झालाई मगाएर एउटा हाम्रो कोचसँग राखेर हामीले खेलाइरहेको थियौँ।
ओके
अब किन बिचमा फेरि क्वाड्रिलेटरल ट्रायङ्गुलर सिरिज पनि गरायो नेपाल क्रिकेट सङ्घले। त्यसको फाइदा के भयो भने असफलताको साथसाथ चुनौतीको सामना गर्दै उनीहरूको सबै कमी कमजोरीले बुझाउँदै अन्ततोगत्वा हामी के गर्यौँ त, वर्ल्ड कप ग्लोबल क्वालिफायरको लागि नेपाली महिला राष्ट्रिय टोली सिनियर छनौट भयो। त्यो पनि के हो, यो रेकर्ड हो।
ओके। अलिकति राज्यको संरचना, नीतिगत प्रयासका बारेमा पनि थोरै थोरै कुरा गरौँ। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। केही समय अगाडि हामी एनटिभी कोहलपुरबाटै रिपोर्टिङको सिलसिलामा नेपालको पहाडी जिल्लाहरूमा चाहिँ घुमेका थियौँ, जहाँ रोल्पा, रुकुम, होइन प्युठान लगायतका जिल्लाहरूमा घुमेका थियौँ। त्यहाँ चाहिँ संरचनाहरू छैनन्, पूर्वाधारहरू छैनन्, तर त्यहाँका साना साना बालबालिकाहरू भेरालो जमिनमा केही ठाउँहरू चाहिँ सम्याएर जाली लगाएर क्रिकेट खेलिराखेको, अभ्यास गरिराखेको, त्यो देख्दाखेरि चाहिँ हाम्रो शरीरमा चाहिँ काँडा उम्रे एक प्रकारले, होइन। यस्तो ठाउँहरूमा, यो क्षेत्रहरूमा, विकट क्षेत्रहरूमा, गरिबीले सताइराखेको ठाउँहरूमा साना साना बालबालिकाहरूले चाहिँ ब्याट र बल हानिराखेका छन्, खेलिराखेका छन्। त्यो त्यहाँबाट उधाएको, त्यहाँबाट सुरु भएको नेपाली क्रिकेटको जुन सम्भावना राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म पुग्दै गर्दाखेरि चाहिँ स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारहरूले यसमा छुट्याउनु पर्ने बजेट, पूर्वाधारहरूको निर्माण अथवा उनीहरूको भविष्य सुरक्षित गर्नको लागि नीतिगत रूपमा चाहिँ गरेका प्रयासहरूको अवस्था चाहिँ कस्तो देखिन्छ अहिले?
बडा राम्रो प्रश्न गर्नुभयो, किनभने खेलाडीहरू हामी त सहरी क्षेत्रका मात्र होइनन्, ग्रामीण क्षेत्रका पनि खेलाडीहरू हुन्छन् होइन।
होइनौँ।
अब खेलाडीहरूको छनौट गर्दाखेरि हाम्रो नेपालमा चाहिँ त्यो जुन छनौटको व्यवस्था हुन्छ नि, बास्केटबलमा कस्तो खेलाडी लिने हामीले हेर्ने, कस्तोलाई ल्याउने तलदेखि होइन, भलिबलमा कस्तोलाई ल्याउने, स्विमिङमा कस्तोलाई ल्याउने, हकीमा फुटबलमा कस्तोलाई ल्याउने, यो हाम्रो चाहिँ जुन क्याटेगोरिज हुन्छ नि, व्यक्तित्वको क्याटेगोरिज खेलाडीहरूको, त्यो जस्तो विदेशहरूमा विकसित मुलुकहरूमा हेर्नुहुन्छ भने त्यो क्याटेगोरिजहरू छ होइन।
हो हो,
त्यो क्याटेगोरिज छ रग्बीमा, अहिले रग्बी सुरु भएको छ, रग्बीमा कस्तो खेलाडी ल्याउने होइन, फिजिकली स्ट्रङ हुनको लागि कहाँको कुन जातिको, कुन जनजातिको र कुन सेक्टरको मान्छेहरूको हेर्ने भने हाम्रो एरियामा त्यो माने फिजिकली एकदमै स्ट्रङ स्ट्रेन्थ छ, त्यसले हो एक्ज्याक्टली होइन, त्यही मैले भनेको।
ओके, खोज्ने पनि सबै प्रकारको छ भनौँ न, होइन?
त्यो हामीले त्यो एउटा आधार चाहिँ तय गर्नुपर्ने देखिन्छ, जसले गर्दा ग्रामीण क्षेत्रमा पनि बच्चाहरू आउन सक्ने देखिन्छ।
ओके,
र अहिले जुन क्रिकेटको सन्दर्भमा जोड्नुभयो भने मैले भने नि त तपाईँलाई कि अब एउटा कन्सेप्ट कहाँनिर चाहिँ हाम्रो चाहिँ म त्यससित असहमत राख्छु कि अहिले कहाँ देख्नुहुन्छ भने बिचमा बहुत एकदमै चल्यो पनि, चर्चा पनि चल्यो, कसैले केही ग्राउन्ड बनाउन क्रिकेट ग्राउन्ड सुरु गरेर कहीँ त अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्ड नामै अन्तर्राष्ट्रिय दिइदिने एकैचोटिमा, माने त्यसको त्यो पनि त्यति एरिया कति चाहिन्छ, त्यसको चाहिँ त्यसको डायमिटर कति चाहिन्छ, त्यसमा के के कुराहरू हटाउनु पर्छ र त्यसले कसरी अन्तर्राष्ट्रिय मान्यता पाउँछ भन्ने कुराहरू एउटा जोड्यो।
एकैचोटि के, एकैचोटि त्यसको मापदण्ड के हो?
र म हजुरको टिभीको माध्यमबाट मैले नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छु भने जुन हामीले जस्तो हामीलाई चाहिने मात्रै केही ठाउँमा मात्रै कङ्क्रिटाइजेसन गर्ने, जस्तो प्याराफिटहरू बनाउने आवश्यकता छ भने, जस्तो कीर्तिपुर बन्दैछ नो प्रब्लम, मूल पानी बन्दा प्रब्लम भएन, किनभने क्रिकेटको अन्तर्राष्ट्रिय विकासको लागि त्यहाँ चाहिन्छ होइन, गौतम बुद्ध बन्दैछ नो प्रब्लम। तर अन्य ठाउँमा जहाँ क्रिकेटको विकास गर्नु छ भने हामीले कङ्क्रिटाइजेसन होइन, खेल्ने ग्राउन्ड अन्तर्राष्ट्रिय। तपाईँले मलेसिया हेर्नुहोस्, तपाईँले चाहिँ विभिन्न जहाँ पनि गएर जहाँ गएर खेलिरहेको छ, ओमानमा हेर्नुहोस् होइन, त्यो भने त्यहाँको संरचना हेर्नुभयो भने अन्तर्राष्ट्रिय स्तरको छ।
ओके,
प्याराफिटहरू कहाँ छन् त? प्याराफिट छैन नि त। त्यसले गर्दा हामीले के भने हामीले कङ्क्रिटाइजेसनमा बढी पैसा लगानी गर्दैछौँ र जुन ग्राउन्ड जहाँ गएर खेल्ने हो खेलाडी त्यहाँ चाहिँ एकदम न्यून छ।
जहाँ खेल्ने हो त्यहाँ चाहिँ ओके,
त भनेको हाम्रो इन्जिनियरिङको कन्सेप्ट पनि जुन छ त्यो एकदमै एकदम भने एकदमै मैले भने त्यसलाई डाउन छ एकदमै, किनभने इन्जिनियरिङलाई सजिलो के छ भने कङ्क्रिट यति यति गर्दाखेरि यति फ्रेममा यति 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 सिमेन्ट जान्छ, बालुवा जान्छ, it's very easy. अब ग्राउन्डमा हेर्दाखेरि त तपाईँको not easy नि, you have to एक्ज्याक्टली.
जे कुरामा फोकस हुनुपर्ने त्यहाँ भएको छैन।
त्यसले गर्दा त्यो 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 संरचनामा, त्यो खेलको त्यो संरचनामा चाहिँ नेपाल सरकारले बढीभन्दा बढी ध्यान दिलाउनु जरुरी छ र म अनुरोध पनि गर्न चाहन्छु। अर्को ग्रामीण क्षेत्रहरूमा के देख्नुहुन्छ भने सानोतिनो ठाउँमा खेल्नु भनेको त्यो एउटा खेलप्रतिको जुनुन भन्छु मैले, समर्पण भन्छु होइन।
हो,
अब त्यही समर्पणलाई नै अब गर्ने कसरी त भनेको जुन हजुरले भन्नुभयो तिनवटा हाम्रो अहिले संवैधानिक तरिकाले काम गर्ने निकायहरू छन्, स्थानीय तह छ, प्रदेश सरकार छ र सङ्घीय सरकार छ।
निकायहरू छन्, प्रदेश छ, सङ्घीय छ,
त्यो भनेको यो जुन हामीले जब संरचनागत बनाउँछौँ नि, त्यो प्लानिङ बनाउने बेलामा योजना आयोगले या जुन तहकोले बनाउने हो त्यो तहले नै, जस्तो युवा तथा खेलकुद मन्त्रालय बनाउने भए सामाजिक विकास मन्त्रालयको नाममा चाहिँ कि युवा त प्रदेशकोले बोलाउने, त्यसमा त्यहाँ बोलाउने, त्यसपछि कुन ठाउँको जस्तो लुम्बिनी गर्नु छ भने लुम्बिनीभरिका चाहिँ स्थानीय तहलाई बोलाउने र त्यहाँ चाहिँ तपाईँको विज्ञहरूलाई राख्ने, सेक्टोरल विज्ञहरूलाई। त्यहाँ कस्तो हुन्छ त, कस्तो बन्ने त, कस्तो हुनुपर्छ, कुन मोडालिटीमा जाने र यसमा सङ्घीयले कसरी हेर्ने, प्रदेशले कसरी हेर्ने र स्थानीयले कसरी हेर्ने।
स्थानीयले कसरी हेर्ने
त्यो भनेको यो राष्ट्रिय एउटा नीतिगत तहमा हुन्छ, क्लियरिटी हुन्छ कि यो संरक्षणको जिम्मा स्थानीय तहको जिम्मा भयो र यो एउटा भित्रको संरचनाको जिम्मा प्रदेश सरकारको भयो र बाहिरी संरचनाको जिम्मा सङ्घीय सरकारको भयो भनेर बनाउन सक्यो भने त्यसले के हुन्छ, सबैको साझा सहभागिता हुन्छ र तपाईँको पर्सेन्टेजको हिसाबले हुन्छ 15%, 35%, 50%।
हुन्छ,
त्यो भनेको एउटा संरचना छिटो तयार हुन्छ नि त। त हामीमा के छ भने डुप्लिकेसी पनि छ र डुप्लिकेसी छ। त्यसले गर्दा अर्को के हो भने यो बच्चाहरूलाई जुन तल स्तरको बच्चाहरूलाई छ त्यसको निश्चित रूपले त्यसको जिम्मा चाहिँ स्थानीय सरकारकै हो, स्थानीय सरकारले लिनै पर्छ।
लिनुपर्छ।
किनभने जब तपाईँ सरकार भएर बस्नु भएको छ भने सरकारको दायित्व हो कि प्रत्येक सेक्टरमा शिक्षा, स्वास्थ्य, खेलकुद यस्तो आधारभूत कुराहरूमा बच्चाहरूलाई युवा उत्पादन पनि त हो नि।
हो नि।
किन त्यहाँको युवा यदि तपाईँको स्वस्थ रह्यो भने तपाईँले उत्पादनशील कार्यमा लगानी गर्न सक्नुहुन्छ नि त तिनीहरूलाई चाहिँ होइन, त्यो लिनुपर्छ र त्यसको ओनरसिपमा चाहिँ हस्टेमा हिस्सो चाहिँ प्रदेश सरकारले गर्नुपर्छ। निश्चित रूपले खेलकुद चाहिँ हाम्रो तलदेखि नै हो।
अब अन्तिममा चाहिँ कोहलपुरमा एउटा क्रिकेट ग्राउन्डको काम भइरहेको छ, विकास चलिरहेको छ, अहिले चाहिँ त्यो चाहिँ कहाँ पुगेको छ, कस्तो स्थितिमा छ अहिले?
मैले के भने नि तपाईँलाई, मैले बारम्बार राष्ट्रिय खेल हुँदाखेरि पनि मैले के भनेको छु भने अहिलेको हाम्रो स्थानीय सरकारलाई पनि मैले के भनेको छु, मेयर साहबलाई, उहाँ एकदम पोजिटिभ हुनुहुन्छ, हाम्रो पूर्णप्रसाद आचार्यज्यू होइन, एकदम पोजिटिभ हुनुहुन्छ।
आचार्य
उहाँले एकदमै क्रिकेटको लागि एकदमै बजेट पनि राम्रै राख्नुपर्छ। म सिङ्गो कोहलपुर नगरपालिकालाई यसप्रति धन्यवाद दिन चाहन्छु होइन। र अहिले बजेट पनि तपाईँको नगर विकास उहाँले के कमिटमेन्ट गर्नुभएको छ भने, म यसपल्ट नगर विकास समिति लास्ट इयर गर्नुभएको थियो, लास्ट इयर ढिलो भएको कारणले गर्दा 1 देखि 1.5 करोड यसपल्ट नगर विकास समितिले भित्र संरचना, हाम्रो के हो भने भित्री संरचनामा चाहिँ लगानी हुनुपर्छ, किन बाहिरी संरचनामा त सङ्घीय सरकारले गरिरहेको छ।
ओके
एउटा 1250 प्याराफिट बनिसक्यो, त्यसको तलको पनि संरचनाको लागि यो वर्ष चाहिँ काम भइसक्यो।
गरिरहेको छ।
र यो अब आर्थिक वर्ष तपाईँले यहाँबाट के जानकारी गर्न भने यो आर्थिक वर्ष 2000 तपाईँको 82-83 को लागि 3 करोड नेपाल सरकारले विनियोजन गरेको छ। मोफसलमा गरेको विनियोजनमा सबैभन्दा ठुलो रकम हो यो, मोफसलमा भएको विनियोजनमा क्रिकेट ग्राउन्डमा चाहिँ यो ठुलो विनियोजन हो होइन।
ओके,
तर यो के भने सङ्घीय सरकारले कङ्क्रिटाइजेसन र हामीले त अनुरोध गरेका छौँ, तर अब प्रदेश सरकारले पनि या भनौँ न स्थानीय सरकारले प्रदेश सरकारसँग गरेर त्यहाँको संरक्षणका लागि सबभन्दा हामीले के समस्या आइरहेको छ भने संरक्षण। त्यहाँ छेउछाउको बस्तीहरूले गर्दा अलिकति इन्क्रोचमेन्ट त छैन, तर के भने त्यहाँ अब भने आफ्नो गाई जति सुरक्षित हुनुपर्छ नि भइरहेको छैन।
जति सुरक्षित हुनुपर्ने त्यो भइराखेको छैन।
त्यसले गर्दा स्थानीय सरकारले यसको जिम्मा लिनै पर्छ, कोही पनि यसमा, किनभने स्थानीय हिजोको दिनमा हेर्नुहोस् कोही थिएन यहाँ, तैपनि त्यो क्रिकेट ग्राउन्डलाई हामीले संरक्षित गरेर राख्यौँ। न त यहाँ कुनै सरकार थियो, न कुनै संसद थिए, न प्रदेशसभा सदस्य थिए।
ओके,
अहिले त प्रदेशसभा सदस्य छन्, सङ्घीय सांसद छन्, एउटा सरकार छ, तीन तहको सरकार छ।
सबै
त्यसले गर्दा सबै तहको सरकारले आफ्नो जिम्मा लिनुपर्छ। जिम्मा लियो भने यो क्रिकेट ग्राउन्डमा मैले जुन अहिले नगर विकास समितिका अध्यक्ष भनेको हाम्रो कोहलपुर नगरपालिका मेयर साहब पूर्ण प्रसादले जुन कमिटमेन्ट गर्नुभएको छ, यदि हामीले चाहिँ साउन भदौमा जुन कमिटमेन्ट गर्दा काम सुरु गर्न सक्यौँ भने तपाईँहरूले आउने दिनमा हेर्नुहोला कि यो अक्टोबर, सेप्टेम्बर अक्टोबरपछि यहाँ प्रतियोगिताको एउटा फ्लो नै हुन्छ चाहिँ।
ओके, हस्, यो आजको समय छुट्याइदिनु भयो, यो अत्यन्तै महत्त्वपूर्ण संवाद भयो खेलकुदको क्षेत्रमा, किनभने विकास भनेर हरेक विषयमा चाहिँ छलफल हुन्छ, तर यो खेलकुदका विषयमा अथवा यस्ता विषयहरूमा चाहिँ कम छलफल, कम बहस हुने गरेका छन्। आजको यो बहसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
एकदम धन्यवाद नेपाल टेलिभिजन कोहलपुर र तपाईँलाई कि मेरो भनौँ न मेरो अनुभव र म जुन अहिले पदीय दायित्वमा छु र मेरो कुराहरूलाई तपाईँहरूले लिएको जिज्ञासा र आम आएको जिज्ञासाहरूलाई जुन समेटेर मलाई एउटा मौका दिनुभयो, मैले पनि आफ्नो चाहिँ केही भावनाहरू आफूलाई लागेको अनुभवहरूलाई सेयर गर्न पाएँ। त्यसको लागि म एनटिभी कोहलपुर परिवार र तपाईँ सबैप्रति म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुर, आज हामीसँग हुनुहुन्थ्यो एलभी छेत्री, राष्ट्रिय क्रिकेट छनौट समितिका संयोजक हुनुहुन्थ्यो र उहाँ चाहिँ पूर्व कप्तान हुनुहुन्छ। कोहलपुरमा बसेर यहाँको स्थानीय माहौल चाहिँ उहाँले बनाइ नै रहनु भएको छ र उहाँले कोहलपुरबाट राष्ट्रिय स्तरकै टिम छनौट निर्माणमा उहाँले निकै ठुलो योगदान पुर्याउँदै आइरहनु भएको छ र समग्र खेलकुदको विकासको लागि उहाँको भूमिका महत्त्वपूर्ण छ। आज हामीले समग्र खेलकुद, क्रिकेट मात्रै होइन, समग्र खेलकुदको विषयमा त्यसको विकासको लागि राज्यका नीति निर्माणका कुराहरूदेखि लिएर खेलकुद क्षेत्रभित्रको मनोविज्ञानलाई चाहिँ केलाउने प्रयास गऱ्यौँ। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो, यहाँले प्रतिक्रिया दिन सक्नुहुनेछ। भोलिको श्रृङ्खलामा हाम्रो पुनः भेट हुनेछ। आजको श्रृङ्खलाबाट बिदा दिनुहोस्। नमस्कार।